हाम्रो श्रमदानमा खटिराख्नु भएको भाइहरू, घामले तातो भएको छ।
आराम गर्दै गर्नुपर्छ यहाँ। यो हाम्रो वर्ष दिने अभियान हो।
पुसको 13 गते पनि यस्तो घामेर आएछ।
एकचोटि माथि हाम्रो काकी पिर्कीहरूलाई पनि बोलाउनु पर्ने यहीँ।
सबलाई बोलाइसकेको आउँदै हुनुहुन्छ।
ए लु, हामी त ग्रुपमा काम गर्छौँ, ग्रुपमा।
यो हाम्रो भौडीबाट गोरीमाया पनि आएका छन्। गोरीमायाले पनि रातो भएर ढुङ्गा बोकेर थाकिरहेका छन् है। ल है, अब फेरि
दिदीको नाम अस्ति के माया बनाइदिएको?
साथीहरूले सोच्ला फेरि भौडीको मान्छेको भिडियो गर्दैन भनेर रिसाउला भनेर गोरीमायाको टक्क हामीले गरिदिइहालेको छौँ होइन।
अस्ति त नामै चेन्ज बनाएर आज चाहिँ दाजुलाई गोरी माया।
यो अब हाम्रो सिँढीको स्टेपहरू यसरी बन्दैछ। अब आउने हाम्रो फुट ट्र्याकको लागि, हाइकिङको लागि आउने जति पनि हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले यो सजिलो होस् भनेर यी साथीहरूले तलबाटै ढुङ्गा बोक्दैछन्।
आउनु आउनु, हल्ला हल्ला गर्दै काम गर्ने हो। यहाँ त मरिन्जेल त घरमै गरेको हो नि।
यसरी मर्ने गरी ढुङ्गा बोकेको छ। जति सके हामी चाँडो यसलाई चाहिँ फिनिसिङ गर्ने तर्खरमा छौँ होइन।
धनुले कटिङ गर्दैछ।
अब जति सके छिटो हामी यसलाई चाहिँ दानाबारी पुऱ्याउँ भनेर भनेको छौँ। हाम्रो साइल दाइले ढुङ्गा बोक्दै हुनुहुन्छ। अब यसलाई भिडियो हेरिसकेपछि कमेन्ट गरिदिनु होला। दानाबारीका मान्छेहरू लगायत विभिन्न स्कुलका विद्यार्थीहरू लगायत हाम्रा सर मिसहरू पनि हुनुहुन्छ। उहाँहरूसँग हामी सहकार्य गरेर हामीले यो हाइकिङ ट्र्याकको बाटोलाई चाहिँ अब राम्रो होस् भनेर, राम्रो गरौँ भनेर सबैलाई आह्वान गरेका छौँ।
हामी एउटा अभियान बोकेर हिँडेको छौँ।
यी हाम्रो भीमा मिसले त खन्दा खन्दा आज धेरै नै खनिसक्नुभयो। हाम्रो धनु मिस पनि धेरै खनिराख्नु भएको छ।
ए हामी त 6 वर्षै वर्ष यहाँ त हाम्रो लागि हो।
हाम्रो सर पनि, उहाँहरू पनि धेरै पहिलेबाट हामी श्रममा जुटिरहेका छौँ। श्रमलाई चाहिँ हामीले एउटा श्रम संस्कृतिदेखि जोडेका छौँ। श्रमलाई हामीले अभियान बनाएका छौँ।
हामी स्वच्छ भावनाले सर्भिसहरू समाजको लागि आएको छौँ।
यो अभियानलाई चाहिँ हामी यो चाहिँ कुनै पनि पार्टी नभइकन हामीले चाहिँ स्वच्छ भावनाले हाम्रो गाउँ बनाउनुपर्छ, हाम्रो देश बनाउनुपर्छ।
दिदी दोकान बन्द गरेर आउनु भएको छ, व्यवसाय बन्द,
हामीले 6 दिन आफ्नो लागि गरे पनि एक दिन चाहिँ राज्यको लागि काम गर्नुपर्छ भनेर हामीले चाहिँ हामीले यो गरिरहेका छौँ।
व्यवसाय बन्द गरेर आउनु भएको छ।
यो श्रमलाई चाहिँ सबैले कमेन्ट पनि गरिदिनु होला, हामीले कसो गर्दा चाहिँ राम्रो हुन्छ भनेर। हामीले यो यत्रो सिँढीहरू लाएर गर्दैछौँ।
होइन,
यो सिँढीहरू यो देखिराख्नु भएको छ। यो चाहिँ एकदम अप्ठ्यारो बाटो थियो, सानो एक पाइली बाटो थियो। यसलाई हामीले ठुलो बाटो गर्दैछौँ। यसलाई चाहिँ हामीले यसरी परिपूर्ति गर्दैछौँ। यी हाम्रो श्रमको लागि यी जुट्दैछन् भाइ बहिनीहरू धेरै छन्।
हस्
अब बिस्तारै हस् त, जय श्रम।
त्यो अस्तिको होइन, अर्को गइदिन्छ।